झापा कचनकवल गाउँपालिका वडा 5 का किसान नसिर मियाले यस वर्ष मङ्सिरको अन्त्यमा पनि धान रोपाई गरे। उनको यो रोपाई असारबाट सरेको भने होइन। वर्षमा 3 बाली लगाउन थालेपछि मङ्सिर महिना रोपाई गर्ने बेला परेको हो। मियाले 2 बिघा जमिनमा यस वर्ष हर्दिनाथ एक जातको धान रोपे। छिटो बढ्ने, फल्ने र पाक्ने भएपछि यो जातको बिउ उनको रोजाइमा परेको हो। बर्खे धान काटे लगतै ब्याड राखेका थिए। उनले अहिले रोपेको धान चैत अन्तिममा काट्नेछन्। किसानले चैतमै फेरि चैते धान रोपाई गर्नेछन्। उनीसँगै कचनकवल गाउँपालिकाका किसानले यस वर्ष मङ्सिरको अन्त्य र पुसको पहिलो सातामा धान रोपाई गरे। यी किसानसँगै जिल्लाभरिकै किसानले 3 बाली धान खेती गर्न थालेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान सुपर जोन कार्यान्वयनमा आएपछि जिल्लाका किसान 12 महिना धान खेतीमा लागेका हुन्।
झापा जिल्लाको कचनकवल गाउँपालिका र भद्रपुर नगरपालिकाको 3वटा वडामा चाहिँ सुपर जोन कार्यक्रम लागू भएको हो होइन। यसमा हेर्दाखेरि चाहिँ अब हामीले विशेष गरेर काम गर्ने भनेको चाहिँ यो मेन सिजनको धान जुन यो बर्खामा रोप्ने धान भन्दा पनि हिउँदमा स्प्रिङ राइस जुन यो चैते र यता चाहिँ बोरो धान भन्छन्, त्यो बोरो धानमा हामीले गतिविधिहरू गर्दै आइरहेका छौँ। र परियोजनाको जुन सुरु भएको पहिलो वर्षमा हेर्दाखेरि अहिलेसम्म हाल लगभग 2 वर्षमा आइपुग्दाखेरि चाहिँ चैते धानको क्षेत्रफल चाहिँ दोब्बरले बढेको छ। र जो उत्पादकत्व पनि चाहिँ अब यो जुन असल कृषि अभ्यासहरू कृषकहरूले अपनाएर बिउ चाहिँ तयारीदेखि लिएर यन्त्र उपकरणहरूको प्रयोग गरेर चाहिँ लागत जुन उत्पादन लागत हुन्छ त्यसमा चाहिँ न्यूनीकरण गरेर केही चाहिँ फाइदा चाहिँ धान बालीबाट पनि अलिकति वृद्धि भएको छ।
सुपर जोन कार्यान्वयनपछि किसान 3 बाली धान खेतीतर्फ आकर्षित भएका हुन्। परियोजना अन्तर्गत सिँचाइ सुविधा, यन्त्र उपकरणको उपलब्धता र नवीनतम प्रविधिको प्रयोगले किसानलाई 3 बाली धान खेती गर्न सहज भएको छ।
यो तपाईँको यो चाहिँ यसलाई हिउँदे धान भनिन्छ। मैले यो इन्टर्नको रूपमा यहाँ आइसकेपछि मैले धेरै फार्मरहरूको घरमा फिल्ड भिजिट गरेँ। जसमा मैले उहाँ नासिर मियाको घरमा आइपुग्दा चाहिँ के देखेँ भन्दाखेरि उहाँले चाहिँ वर्षमा 3 बाली भित्राउनु हुँदो रहेछ धान, जसमध्ये यो चाहिँ हिउँदे धान भनिन्छ यसलाई। तपाईँको यो चाहिँ उहाँले कार्तिकको 20मा बिउ राखेर ब्याड राखेर तपाईँको मङ्सिरको 25तिर गएर मङ्सिरको अन्तिम हप्तामा गएर चाहिँ के गर्नुभएछ, रोप्नु भएछ। त्यस्तै उहाँले यो धानलाई चाहिँ चैतको अन्तिममा चाहिँ हार्भेस्ट गर्नुहुन्छ र त्यो धान काटिसकेपछि तपाईँको वैशाखमा फेरि उहाँले चैते धान लगाउनुहुन्छ र त्यो धानलाई उहाँहरूले साउनमा चाहिँ भित्र्याउनुहुन्छ र फेरि साउनमा बर्खे धानको रूपमा फेरि अर्को बाली लगाउनुहुन्छ र त्यो धानलाई उहाँहरूले मङ्सिरमा काटेर भित्राउनुहुन्छ।
यस वर्ष सुपर जोन क्षेत्रमा बोरो धान लगाइएको छ। अन्य बालीभन्दा धानमै राम्रो फाइदा हुने भएकाले किसानहरू बर्खे धान काटेर थन्क्याए लगतै बोरो धानतर्फ लागेका हुन्। पहिला सिँचाइको सुविधा नभएकाले यसतर्फ किसानको आकर्षण थिएन। धान सुपर जोन स्थापनापछि अहिले सिँचाइको पर्याप्त सुविधा भएकाले हिउँदमा पनि धान खेती गर्न सहज भएको छ।
यहाँ लगभग पहिला सुरुमा कचनकवल 4मा नै कुरा गर्दाखेरि पहिला 5वटा समूह मात्रै थियो। तर समूह के को लागि भनेर त्यो कुरा बाटो देखाउने भनेपछि कसैले पनि त्यहाँ समूहले पनि कुन बाटोमा जानुपर्छ भनेर त्यो हामीलाई अवस्था थिएन। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना आउने बित्तिकै 23वटा समूह हामी गएर आबद्ध भयौँ। आबद्ध भइसकेपछि सञ्चालक समितिको नाताले र हामीले अन्य पनि धेरै काम यसको क्रियाकलाप यसरी जानुपर्छ, हामीले कृषिमा पनि आत्मनिर्भर बन्नुपर्छ भनेर जुन डाइरेक्टर उहाँले डाइरेक्सन दिनुभयो त्यही डाइरेक्सनमा हामी काम गरेर वास्तवमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको वास्तविक किसानको हितकै लागि हो, उत्पादन वृद्धिमा र यसलाई कसरी बजारीकरण गर्न सकिन्छ, यसरी नै जुन ठाउँमा सिँचाइ पुगेको छैन त्यसरी नै उहाँहरूले कार्यक्रम जुन अगाडि बढाइराख्नु भएको छ त्यसैकै मार्फतमा हामीले काम गरिराखेको छौँ।
दुई बाली धान अनिवार्य लगाउन प्रेरित गरिरहेको सुपर जोन परियोजना कार्यान्वयन इकाइ बनियानीले 3 बाली गर्ने किसानलाई सके जति सहयोग गर्ने गरेको इकाइ प्रमुख धनबहादुर थापाले बताउँछन्।
धान सुपर जोन चाहिँ किन स्थापना गरेको भन्दाखेरि खास गरी आत्मनिर्भर धानमा चाहिँ आत्मनिर्भर हुनको लागि आयातलाई घटाई हैन, यसैबाट चाहिँ यसमा आत्मनिर्भर हुनको लागि गरेको र यसमा चाहिँ खास गरी अझ यो धान झापाको लागि चाहिँ एकदम उर्वर भूमि जस्तै हो। यसमा चाहिँ दुई बाली धान बाली हुने सम्भावना एकदम प्रचुर मात्रामा छ र यसैमा नै यो सुपर जोन चाहिँ अगाडि बढेको छ। यसमा सुरुवातदेखि नै बिउ चाहिँ रोप्नेदेखि लिएर चाहिँ यसलाई बजार व्यवस्थापन गर्नेसम्मका सबै चाहिँ किसानका जति चाहिँ क्रियाकलाप छ त्यसमा चाहिँ सहयोग गर्दै आएको छ।
सुपर जोन मार्फत जोन क्षेत्रमा गत वर्ष मात्रै 12वटा सौर्य सोलर सिँचाइ जडान गरिएको थियो। इकाइ कार्यालयले गत वर्ष मात्र 144वटा साना सिँचाइ बोरिङ किसानलाई वितरण गरेको थियो। किसान अहिले सौर्य र साना बोरिङको सिँचाइबाट धानको उत्पादनमा वृद्धि गरिरहेका छन्।
यसमा चाहिँ हामीले अब दुई धान बाली गर्ने भनेपछि हाम्रो बर्खे धानमा त यहाँ धान मजाले हुन्छ, पानीको चाहिँ कुनै अभाव हुँदैन। खास गरी हामीले अब हिउँदे धान र चैते धानको लागि नै हामीले क्षेत्र विस्तार गर्नुपर्ने हुन्छ यसमा दुई धान बाली लगाउनको लागि। र यसमा चाहिँ हामीले मूल कुरा चाहिँ किसानलाई आवश्यक पर्ने भनेको जल, मल र बिउ भनिन्छ र जलमा चाहिँ हामीले सिँचाइको सुविधाहरू गरेका छौँ। यसमा चाहिँ स्यालो ट्युब, साना सिँचाइहरू र चाहिँ सोलर पम्पबाट चाहिँ हामीले सिँचाइहरू गरेका छौँ र हालसम्ममा हामीले 2 वर्षको अवधिमा लगभग 600 देखि 700 हेक्टरसम्ममा चाहिँ हामीले विस्तार गऱ्यौँ भने र यो आगामी वर्षको कार्यक्रमबाट हामीले 1000 देखि चाहिँ 1200 हेक्टरसम्ममा यो क्षेत्रमा चाहिँ हामीले चाहिँ सिँचाइको सुविधा पुर्याउँछौँ। यद्यपि हाम्रो यस क्षेत्रको चाहिँ कभरेज भनेको चाहिँ हाम्रो लगभग 2000को चाहिँ हेक्टर रहेको हो।
सुपर जोन कार्यान्वयनपछि जिल्लामा धानको उत्पादकत्व वृद्धि भएको छ। गत वर्ष प्रति हेक्टर 4.69 टन धान उत्पादकत्व रहेको थियो। यस वर्ष धान वृद्धि मनक्के हुने अपेक्षा गरिएको छ। सुपर जोन क्षेत्रमा 1925 हेक्टरमा धान खेती गरिएको छ, जसमा 2807 घरधुरी आबद्ध छन्। सुपर जोन अन्तर्गत 108वटा सहकारी र समूहमा किसान आबद्ध भएर धान खेती गरिरहेका छन्। यो क्षेत्रमा वर्षामा धान बाली 100% गरिन्छ भने चैते धान गत वर्ष 500 हेक्टरमा गरिएको थियो। चैते धान बालीको क्षेत्रफल यो वर्ष बढ्ने जनाइएको छ।
हामीले चाहिँ यो परियोजना सुरु हुनुभन्दा अगाडि र अगाडि भन्दा चाहिँ अहिले चाहिँ हामीले 10 देखि 20% चाहिँ उत्पादकत्व चाहिँ वृद्धि भएको छ। खास गरी यो कारण के त भन्दाखेरि हामीले माटो सुधार गर्ने कार्यक्रमहरू गऱ्यौँ, कृषि चुन वितरण गर्ने काम, माटो सुधार गर्नमा अर्ग्यानिक म्याटरहरू चाहिँ घटिरहेको अवस्थामा हामीले चाहिँ हरियो मलहरूको प्रयोग गर्नमा चाहिँ कृषकहरूलाई चाहिँ हामीले त्यसमा सहजीकरण गऱ्यौँ। त्यसै गरेर चाहिँ गुणस्तरीय बिउहरू उहाँले चाहिँ परम्परागत एकदम पुरानो जात स्थानीय जातहरू लगाउनु भएको थियो भने हामीले उन्नत खालका धेरै बढी फल्ने चाहिँ बिउहरू पनि हामीले दियौँ। र त्यसपछि हामीले जस्तै झार व्यवस्थापनमा पनि हामीले चाहिँ झारनाशक विषादीहरूको प्रयोग कसरी गर्न सकिन्छ, कसरी चाहिँ लागतलाई कम घटाउने र चाहिँ बढी उत्पादन लिन सकिन्छ भन्ने हिसाबका चाहिँ झार व्यवस्थापनमा पनि उहाँहरूलाई चाहिँ हामीले सहजीकरण गऱ्यौँ। र चाहिँ हामीले मेसिनरीहरूमा पनि मेसिनहरूको प्रयोगले पनि उहाँहरूको चाहिँ उत्पादन चाहिँ वृद्धि भएको चाहिँ अवस्था छ यहाँ।
सुपर जोन कार्यान्वयनपछि यहाँका किसानहरू खेती गर्न उत्साहित बनेका छन्। किसानको माग र आवश्यकता अनुसार सहयोग पाउने हो भने झापामा 3 बाली धान राम्रो उत्पादन गर्न सकिने उनीहरूको विश्वास छ। 4 वर्ष अघि एक बाली मात्र धान उत्पादन गर्ने गरेका यहाँका किसानहरू अहिले कम्तीमा 2 बाली अनिवार्य र यो वर्षदेखि 3 बाली धान खेती गर्न थालेका हुन्।
3-4 वर्ष अगाडि भन्दा जुन परियोजना आइसके पश्चातको अवस्थामा धान उत्पादनमा धेरै नै वृद्धि भएको छ, जुन 80%ले नै वृद्धि भएको हामीले पाएका छौँ। गत वर्ष हामीले जुन 73-74मा चाहिँ हामीले रिक्वेस्ट गरेर किसानहरूलाई धान रोप्न दुई बाली धान रोप्नुपर्छ भनेर लगाएका थियौँ भने 74-75मा चाहिँ उहाँहरू आफै इच्छुक भएर हामीले क्यालकुलेसन गरेको भन्दा हामीले चाहिँ जुन 500 हेक्टरभन्दा बढी उत्पादन हुँदैन होला भन्ने सोचेका थियौँ, 700 हेक्टरभन्दा बढी उत्पादन भएर हामीलाई चाहिँ धान बिक्री गर्नलाई धेरै समस्या भएको थियो। र जुन हामीले प्रधानमन्त्री कृषि परियोजनामा जुन प्रोत्साहन अनुदान वितरण को रकम आउँछ त्यो रकम जतिको दरले हामी 1 हेक्टर बराबर यति दिन्छौँ भनेर जुन कुराको निर्णय गरेका थियौँ, क्यालकुलेसन गरेका थियौँ, त्यसलाई चाहिँ हामीले डबल नै फड्को मार्नुपर्ने अवस्था भयो।
सिँचाइ सुविधा र गाउँपालिकाको सबै स्थानमा विद्युत नपुगेकाले विगतमा वर्षे बाहेकको सिजनमा धान लगायत खेती गर्न यहाँका किसानहरूसँग विकल्प थिएन। अब पुरानो त्यस्तै अवस्था छैन।
यो जोनले चाहिँ यहाँको कृषकहरूको लागि धेरै नै सुविधा अहिले भएको छ। जोन आएर यसले चाहिँ बिउहरू, यसमा लाग्ने रोग किराहरूको बारेमा र लगाउने तरिका प्रविधिहरूको बारेमा पनि यसले चाहिँ यहाँका किसानहरूलाई सहयोग गरिरहेको छ र नयाँ नयाँ प्रविधिले गर्दाखेरि यहाँ अहिले उत्पादन पनि बढेर गएको छ सधैँ विगतका वर्षहरू भन्दाखेरि, र यसले धेरै नै सुविधा अहिले गरेको छ यहाँनिर आएर।
स्वदेशी लगानीमा सञ्चालन भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मुलुककै पहिलो परियोजना हो। परियोजनाले झापामा सुपर जोन स्थापना गरी धान खेतीको विस्तारमा सघाउ पुर्याइरहेको छ। धान सुपर जोनले नयाँ प्रविधि र प्राविधिक ज्ञान यथेष्ट मात्रामा किसानलाई प्रदान गर्न सकेमा धानमा रुमल्लिएको परनिर्भरता हट्ने विश्वास गरिएको छ।